यात्राले हामीलाई प्रफुल्लित बनायो। बिर्सिन नसक्ने सदाचार र सामञ्जस्यता, अद्भुत किसिमका सन्दर्भ र सहभागिता, त्यस्तै विशिष्ट प्रकारको साझेदारी र संस्था र सहयोगले आज हामीलाई चाहिँ अगाडि बढ्ने प्रेरणा दियो। यस कार्यमा सहयोग पुर्याउनु हुने सम्पूर्ण चाहिँ विद्यालयका प्रधानाध्यापक, विद्यार्थीहरू, विभिन्न सङ्घ संस्थाहरू, साझेदार निकायहरू, पत्रकार समाज, सम्पूर्ण चाहिँ अतिथिगणहरू सबै नै धन्यवादको पात्र हुनुहुन्छ भन्दै आजको यस कार्यक्रममा म वाल्मीकि फोकल पर्सनको नाताबाट यहाँलाई सगरमाथाभन्दा उच्च शिरले, प्रचण्ड महासागरभन्दा फराकिलो दिलले, कालीगण्डकीको नदीको नदीभन्दा पवित्र मनले यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यस कार्यमा सफल पुर्याउने महानुभावहरू सबैलाई चाहिँ हार्दिक हार्दिक आभार व्यक्त गर्दै मेरा मन्तव्य यही टुङ्ग्याउँछु। जय वाल्मीकि, जय बागलुङ नगरपालिका।
धन्यवाद वाल्मीकि फोकल पर्सन आदरणीय हरिप्रसाद पोखरेल सरलाई। यसपछि प्रतिवेदन प्रस्तुतिको कार्यक्रम भइरहेको छ। प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि बागलुङ नगरपालिकाका हाम्रा अभिभावक प्रमुख प्रशासनिक अधिकृत आदरणीय हरिदत्त पौडेलज्यूलाई सादर निवेदन गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक बागलुङ नगरपालिकाका अध्यक्ष। इतिहास रच्ने आजको यो दिन, फेरि कहिल्यै नदोहोरिने आजको यो अमूल्य अवसरको दिन बागलुङ नगरपालिकाको 500 अध्याय नगरपालिका वाल्मीकि स्थानीय शासनयुक्त नगर घोषणा गरे। यस गरिमामय कार्यक्रमका सभापति एवं बागलुङ नगरपालिकाका सदस्य रगतज्यू, वाल्मीकि स्थानीय शासनयुक्त बागलुङ नगरपालिका घोषणा सभाका प्रमुख अतिथि नेपाल सरकारको लोकनिर्माण तथा सहरी विकास मन्त्री माननीय प्रकाश मान सिंहज्यू, मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू, आसन ग्रहण गरिरहनुभएका सबै विशिष्ट शिष्ट सम्मानित व्यक्तित्वहरू, यस कार्यक्रममा उपस्थित भएका आदरणीय गुरुआमा, दाजुभाइ, दिदीबहिनी, इलेक्ट्रोनिक एवं पत्रकार मित्रहरू, बागलुङ जिल्लाको सुदूर क्षेत्रमा बागलुङ जिल्लाको विभिन्न योजनाबद्ध जिल्लामा रहेका 47 पालिका, मूलमाली र 12 प्रमुख गाउँविकास समितिका चुनाव प्रतिनिधि, पहिलोपटक विक्रम सम्वत 2053 साल माघ 18 गते बागलुङ नगरपालिकाको घोषणा भई 54 सालको स्थानीय निर्वाचनबाट गठन भएको बागलुङ नगरपालिका तत्कालीन अवस्थामा 11 वडामा विभाजित भएर रहेको नगरमा परिवर्तित सङ्घीय संरचना अनुसार नेपाल सरकारको 73 11 27 गतेको निर्णयले।